प्रेसिडेन्ट अब्राहम लिङ्कनले नि दासत्व चाहिँ समाप्त गरिदिनु भयो, तब धेरैजनाहरूले त सुन्दा पनि सुनेन रे, अनि वर्षौँसम्म उनीहरू स्लेभरीमै बस्यो अरे। तर सुन्नेहरू जतिजनाले आँट गरेर चाहिँ उनीहरू चाहिँ कम्मर कसेर चाहिँ पोका कसेर हिँड्यो। अनि उनीहरूले फ्रिडम पायो, उनीहरू आफै गरी खाने होइन, आफै उनीहरू एउटा ओनरसिपमा आउने भन्ने कुराहरू उनीहरू एउटा इच्छा राखेर उनीहरू आफ्नो मालिकहरू छोडेर घर छोडेर हिँडे अरे। तर नि तपाईँहरूलाई थाहा छ, त्यति बेला नि अब धेरै वर्षसम्म मालिकले प्रोभाइड गरेको खाने बानी, अनि मालिकले आइज भन्दा आउने, जा भन्दा जानुपर्ने, सुत भन्दा सुत्नुपर्ने, नगर भन्दा नगर्नुपर्ने, त्यो एकदमै दासत्वमा होइन शोषणमा बसेको कारणले गर्दाखेरि त्यो विचारहरू पनि त्यो काम नलाग्ने के, अनि जे भन्यो त्यो मात्रै गर्ने प्रकारले उनीहरूको जीवन भएको थियो। अनि जब उनीहरूले स्वतन्त्रता त पायो, उनीहरूलाई थाहा भयो कि अब हामी कसैको नोकर भएर बस्न पर्दैन भनेर थाहा भयो। तरै पनि उनीहरूलाई नि नयाँ तरिकाले जीवन जिउन धेरै गाह्रो भएको थियो अरे, किनभने उनीहरूले अब गएर काम खोज्नु पर्यो इन्डिपेन्डेन्टली होइन, स्वतन्त्र भएर उनीहरूले कसैको अब जमिन उनीहरूले किन्नु पर्यो, पैसा कमाउनु पर्यो आफ्नो त। अनि त्यो एरालाई चाहिँ रिकन्स्ट्रक्सन एरा भन्छ अरे, नेपालीमा पूर्ण निर्माणको युग भनेर त्यो बेला उनीहरूले फेस गर्न परेको थियो अरे। त्यो पूर्ण निर्माणको युगमा चाहिँ उनीहरूले त्यही मैले अघि भने जस्तै उनीहरूले अब नयाँ तरिकाले उनीहरूले जिउन सिक्न परिरहेको थियो अरे। भाइ बहिनीहरू, मैले यो नि यो इजरायलीहरूको म कथा मैले यो इतिहास सुन्दाखेरि मलाई त्यही मैले देखेँ कि इजरायलीहरू पनि नि उनीहरूले स्वतन्त्रता त पायो, अनि उनीहरू मिश्र देशको दासत्वदेखि नै उनीहरूले उठ भन्दा उठ्ने, खा भन्दा खाने, जा भन्दा जाने, त्यो दासत्वबाट उनीहरूले छुटकारा त पायो। अनि उनीहरू होइन मरुभूमिमा कनान देशतर्फ उनीहरू लागिरहेको बेला जब जब उनीहरूलाई सानो सानो दुःख हुन्थ्यो नि होइन, अब मरुभूमिमा उनीहरूले चाहिँ फर्केर चाहिँ त्यही मिश्र देशलाई नै उनीहरूले सम्झिन्थ्यो, किनभने मिश्र देशमा उनीहरूले उनीहरूको तरतरिकाहरू आफ्नो केही पनि गर्न पर्ने थिएन, सबै मालिकले भनेको मात्रै अब नोकर त भएर बसेको है। अनि इजरायलीहरूले पनि उनीहरू कनान देशमा आउनुभन्दा अगाडि त्यो 40 वर्षसम्म त्यो मरुभूमिमा नि उनीहरूले त्यो पूर्ण निर्माणको युग उनीहरूले चाहिँ एउटा फेस गरिरहेको थियो। अनि त्यो समयमा उनीहरूले नयाँ तरिकाले जिउन उनीहरूले सिकिरहेको थियो। भाइ बहिनीहरू, तपाईँ र म पनि प्रभु येशू ख्रीष्टमा आइसकेपछि, उद्धार अनि मुक्ति पाइसकेपछि हामीहरूले पनि पूर्ण निर्माण हामीहरूको विचार, भावना, इच्छा गर्ने तरतरिका है हामीहरूले चाहिँ परिवर्तन गरेर नयाँ तरिकाले जिउन, ख्रीष्टको अनुसार जिउन हामीहरूले सिक्नपर्छ। म यही उत्साह दिन चाहन्छु मेरो भाइ बहिनीहरूलाई कि हामीहरू त्यो जुन चाहिँ हामीहरूलाई प्रभुले आत्मामा स्वतन्त्रता दिएको छ नि, त्यो स्वतन्त्रतालाई पुरा हामीहरूले इन्जोय गर्ने हो भने चाहिँ हामीहरूले हामीहरूको पूर्ण निर्माणको युगमा हामीहरू गर्ने तौर तरिकाहरू हामीहरूले परिवर्तन गर्ने, सोच्ने तौर तरिकाहरू हामीले परिवर्तन गरेर हामीहरू रहनुपर्छ। आमेन, आमेन।